यो सब तिम्रो कारण हो काका। काकीको रिसले त्यो पारेलाई साह्रै नराम्रो व्यवहार गर्यौ तिमीले।
अब मसँग डराएर केही गल्ती नगर्ने भनेको मैले माया नगरेको त कहाँ हो र रिठे। त्यो एउटा छोरी थिए, त्यो पनि कता, म अब कसरी बाँच्छु रिठे?
पारे, यो घर ठुलो दुर्घटनाबाट बच्यो काका। रेडियोले भन्छ।
नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो।
मलाई छोडिदेऊ दाजु, छोडिदेऊ। किन बचायो मलाई?
के गरे कि पारु यो? आत्महत्या गर्नु त पाप हो। त त ठुली मान्छे बन्नुपर्छ।
नबचाऊ मलाई, मर्न देऊ, मर्न देऊ मलाई।
तेरो बाउलाई सम्झाउन मास्टरहरूसँग मै कुरो गरौँला।
दाजु, मेरो अरू कुनै उपाय छैन।
उपाय पनि यस्तो हुन्छ,
मर्न देऊ मलाई, मर्न देऊ दाजु। किन बचाइरहेको मलाई?
अन्याय सहनु हुँदैन, रेडियोले भन्छ। यसले एक्लै अन्याय परेकी मात्रै देखेकी छे। यसले अब यो पुरै अन्याय परेको समाजको लागि सहयोग गर्नेछ र उद्धार पनि गर्नेछ अनि लड्ने पनि छे। यो कुरो रेडियोले भन्छ काका। अन्यायको विरुद्धमा अब यसले लड्छे, बुझ्यौ काका? यसलाई लड्न अब म सिकाउँछु।
पारे स्कुल जान थाली। कान्छो सार्की मादल बनाउन थाल्यो, खरी हाल्न थाल्यो। त्यो मादलको तालमा पारे रमाएर नाच्न थाली। 3 महिनापछि थाहा भयो उसको पेटमा बच्चा रहेछ। 8 महिनासम्म स्कुल गई। 9 महिनामा दुईवटा बच्चा जन्माई, एउटा छोरो एउटी छोरी। बच्चा जन्मिएको 10 दिनमा नै उसले संसार छोडी। कान्छो सार्की बिरामी भएर थलियो। भान्जो म लान्छु भनेर रिठेले छोरोलाई लिएर गयो। मावलीको हजुरबाले छोरी लिएर गए।
अनि कान्छो सार्कीलाई चाहिँ के भयो नि?
रक्सी धेरै खान्थ्यो नि, त्यही भएर मर्यो।
पारेको छोरालाई चाहिँ कसले लग्यो?
रिठे मामाले।
अनि पारेको छोरीलाई?
मावलाको बुढो हजुरबाले।
पारेको छोरो के गर्दै होला है?
रिठे मामासँग नुनु गर्दै होला।
पारेको छोरी चाहिँ के गर्दै होला?
मावलाको बुढो हजुरबासँग यसरी नुनु गर्दै होला।
यो के होला? कसरी पढ्ने होला? हजुरबा, यो कसरी पढ्ने?
अब के गरी पढ्ने पढ्ने मास्टरले सिकाउला नि।
केही पनि सिकाइदिउ न।
मैले जाने पो सिकाउनु, मैले पढ्दै पढिनँ।
पढेर ठुलो मान्छे हुन्छ भने होइन? नपढी तिमी कसरी ठुलो मान्छे भयो?
यसले पनि के भन्छ के भन्छ, कहिले ठुली भएर बुझ्छ यसले सबै कुरा। आहा ल यो त ठिक भयो। स्वर कस्तो भयो?
होइन हौ, यो पुकुली पनि गजब नाच्ने भएछ। यत्रामा त यस्तो नाच्छ, उमेरमा त झन् कति नाच्ने हो। केटाहरूलाई चाहिँ भ्याक्ल्याक भ्याक्ल्याक ढाल्ने भयो यसले।
अब हजुर पुकुली अहिले त साइन्ने छ है, अब कहिले ठुली हुन्छ र केटाहरूलाई नाचेर ढाल्छ जन हजुर। ए पुकुली जा त नानी पानी लिएर।
कस्तो बनाऊ त मादल?
सात गाउँ सुन्ने गरी घन्किन्छ हजुर।
गफ त निकै गर्यौ त, ल्याउ ल्याउ बजाऊ।
हजुर
हो कि क्या हो?
मैले बनाएको मादल छ नि हजुर, सात गाउँमा चर्चा छ हजुर।
ल ठिक छ, जेला लिन घरमै आउनु, मानो भरेर दिउँला।
ए हस् हजुर, हस् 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 हस्।
अहिले म गएँ।
होइन के अरे कि फर्किने कतिखेर आउने भनेर हेरिरहेको?
ए सार्की बुढा, आज केही काम नगर है।
जगौ हजुर, किन के भयो र?
खड्किनी त राति नै मरिछन् नि।
के भएर मरिछिन् त?
खोइ साँझैमा भात खाएर सुतेकी अरे, राति नै फ्यात्राक फ्यात्राक भएर मरिछन्, बोक्सीले खायो भन्छन्। छोरी 6 महिना अगाडि मरिन्, आमा अहिले मरिन्, बोक्सीले खाएको भन्छन्। बले दर्जीकी बुढीलाई शङ्का गरेको छ, म त्यसलाई समातेर मलमन्त्र खुवाउँछु। ल आज काम नगर है, म गएँ।
देखिस् पुकली, अन्याय भनेको यही हो। बित्थामा बलेको बुढीलाई बात लगाए, बिचरा बले मरिगयो, अब उसको बुढीको पक्षमा बोलिदिने कोही छैन। हामी जाबोले जतिसुकै बोले पनि कसले सुन्छ र यहाँ? ए पुकुली जा पानी लिएर आइज।
म धारामा आएको देखेर दौडेर आइहाल्छस् है पुकुली।
तपाईँलाई डाँडामा देख्छु नि त।
थाहा छ मलाई, म कतिखेर आउँछु भनेर आँगनबाट हेरेर बसिरहन्छस्।
कसरी थाहा पाउनु भयो त?
डाँडाबाट पनि तेरो घर देखिन्छ नि। त छस् कि छैनस् भनेर म पनि हेरिरहन्छु नि। पानी ओसार्नी पनि भइसकिस्, ठुली भएर हजुरबालाई धेरै सुख दिने भइस्।
ए पुकुली, यो धारा पानी थाप्छेस्? तँलाई पक्छ तँलाई। त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस।
के हो हजुर, यसले के गरी?
धारामा गएर पानी थापी धारै अशुद्ध बनाई। त्यो धारामा तिमीहरूले पानी थाप्न मिल्छ? त्यहाँ त अहिलेसम्म तल्लो जातले पानी थापेको छैन।
अब सानै छे हजुर, जाने कि छैन?
जानेको छैन भने सिकाउनु पर्यो नि। तल्लो जात माथिल्लो जात भनेको के हो सिकाउनु पर्यो नि। यस्तै हो भने बुढेसकालमा गाउँबाट निस्किनु पर्ला। के हेर्छस् आँखा फुकालेर? भोलिदेखि त्यो धारामा पानी थापिस् भने तेरो हात भाँचिदिन्छु।
हजुरबा, अन्याय भन्ने यही हो।
अहिले सबै कुरा बुझ्दिनस् छोरी, ठुली भएपछि थाहा पाउँछेस्। धारामा गएर पानी नथाप्नु, कसैले हालिदिए थापेर ल्याउनु। त जानु नि है।
सुरु गरौँ हिँड्दा हिँड्दैबाट।
हजुरबा मादल बजाउ त,
सिन्धुपाल्चोक स्थायी घर भएका रमेश कायस्थ हाल भक्तपुरमा बस्नुहुन्छ।
किन?
शिक्षण पेसामा आबद्ध कायस्थ संगीतमा पनि विशेष रुचि राख्नुहुन्छ।
बजाउ न एकचोटि।
ल
आज सहकर्मी दीपक अर्यालले रमेश कायस्थसँग कुराकानी गर्नुभएको छ।
शिक्षण पेसा र सङ्गीत दुईटा विषय भयो यहाँका, होइन? कसरी समायोजन गर्नुहुन्छ समयलाई?
जहाँ इच्छा त्यहाँ उपाय त भइ नै हाल्छ। फुर्सदको समय सङ्गीतलाई दिन्छु। सङ्गीत।
हजुरबा उहाँ को हो?
रिठे मामा,
रिठे मामा। मादलको खरीको रिठे मामा? पारीको छोरा लानु भएको थियो नि, कत्रो भयो?
ठुलो भयो,
ए अनि कस्तो छ?
तिमी जस्तै छ।
अनि माओले हजुरबाले लिनुभएको भान्जी भेट्नु भयो त?
भेटेँ।
त्यो कथाको पारेकी छोरी तै होस्,
सबै कुरो हजुरबाले तिमीलाई सुनाइसक्नु भएको रहेछ, तर एउटा कुरो सुनाउनु भएको रहेनछ भान्जी। दुईजनालाई पढाउन गाह्रो भएर एकजनालाई तिम्रो हजुरबालाई पढाइदिनु भनेर जिम्मा दिएर गएको थिएँ। तिमी ठुली भएपछि लिन आउँछु भनेको थिएँ। अब तिमी मसँग जानुपर्छ, तिम्रो धेरै काम छ उहाँ। त्यो कुरो रेडियोले भन्छ।
अहिले रेडियो सेडियो फ्याँकिदिन्छु। अनि
त जानै पर्छ पुकुली। तेरो गाउँ त यो होइन, तेरो त सबै उतै छ, घर उतै छ, भाइ उतै छन्, अरू सबै नातागोता उतै छन्। त्यसमाथि अन्यायमा परेकी पारेकी छोरी होस्, अब तैँले नै त्यसलाई न्याय दिलाउनुपर्छ नानी। म त बाँचुन्जेल बेला बेलामा भेट्न त आइहाल्छु नि तिमीहरूलाई।
बालखैदेखि हुर्कायो बाजे, खै न खै गरेर। एकचोटि नजा भनेनौ तिमीले निष्ठुरी बनेर। के भुल्न सक्छु खेलेको ठाउँ, भिर पाखा पाँदेरो।
भान्जी के भो, के हेरेको? ल आऊ आऊ जाउँ।
कुन नौलो ठाउँमा परदेशी गाउँमा जीवन अँधेरो। लाई लाई जीवन अँधेरो। जन्मिए कुन ठाउँ हुर्किए कुन ठाउँ मर्नु छ कुन
ल हिँड हिँड भान्जी, डाँडो आइपुग्ने लाग्यो, त्यहाँबाट त ओह्रालै ओह्रालो। ल जाउँ हिँड।
खेलेको ठाउँ छोडी गई चरी जन्म घर गाउँ
ए भान्जी पख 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 यता आऊ। ऊ त्यो घर देख्यौ नि, त्यो के त्यो जङ्गलको बिचमा छ नि त्यो एक्लो।
जन्म घर गाउँ।
हो त्यही घर हो तिम्री आमा पारे जन्मेको। तिमी जन्मेको पनि यही घर हो। यो घरसँग तिम्रो ठुलो नाता छ। पारे मरेपछि कान्छा काका पनि थला परे। तिमीहरूलाई लिएर गएपछि त रक्सी खाएरै मरे। किरिया आफैले गरे, सम्हाल्न खोजे, साउको ऋणमा रहेछ, सम्हाल्न सकिन। अब सकियो भने उकास्नुपर्छ।